स्कुल पढाउनु हुँदैन, धेरै बाठा हुन्छन्, अलि लाटो भयो भने घर गरेर खान्छन्, बाठा मान्छेले घर गरेर खाँदैनन्।
हजुर। हजुर हजुर।
अब धेरै पढ्यो भने हिँड्लान्, फेरि हाम्रो नाक काट्लान् भन्ने पिरले हामीले स्कुल चाहिँ टेकेनौँ।
हजुर हजुर। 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 गुच्चा।
बस्ती हेर्न जाने, गुज्जा खेल्ने, खोपिल्टो बनाउने, एउटा ढ्याक राख्ने, अनि ठ्याक्क त्यो ढ्याक खोपी त्यहाँ खस्यो भने ठ्याक्क हान सुइँ लौराले उहाँ पर पुर्याउने।
गुच्चा। हजुर। हजुर। खोपी। खोपी खेल्ने।
आफैले चिउराको घान लाएँ, आफै चिउरा कुट्ने, धान कुट्ने, ढिकीमा कुट्नु पर्थ्यो, अनि चिउरा पनि ढिकीमा कुट्नु पर्थ्यो।
हजुर।
धान नै र रोप्नु ज्यानै छुपु छुपु आलीमा लै लै मुगी मास, छोरा चाहिँ भए अंसेरी नै भैया छोरीलाई लै लै बनिबास। 18वटा बाख्रा थिए, बाघभित्र बसेर जम्मै खाछ।
हजुर।
हातको माइला सुनाको थैला के गर्नु धानले, सागर सिच्नु खाएर बस्नु आनन्दी मनले। हे गौरी सुत हे प्रभु गणपते, हे अष्टसिद्धिपति, हे स्वामी गजब क्रिय गुण निधान, हे रिद्धि बुद्धिपते। हे लम्बोदर एकदन्त बिजुली झैँको चलाक देखनी, मेरो दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् खुब जाने। हे राधापति रुक्मणी प्रभुपति, हे जानकीका पति, मेरो दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् खुब जति। अनि अगुल्टो लिएर बस्यो। अब आगो निभ्यो भने भतेर नहुने फेरि है, रद्द हुने।
हजुर। हजुर।
आगो निभेपछि कसैले खाँदैनन्। अनि खड्गुला त्यो जम्मै भात पकाएर अगुल्टो चाहिँ यसरी लिएर बसेर अनि ती जन्तीहरूलाई खुवाउनु भएको थियो अरे। मेरो नन्द उतापट्टिको दाइलाई दिने, उतापट्टिको चाहिँ अब यतापट्टि गर्ने, यस्तो के
ए, यतापट्टि ल्यायो भने चाहिँ दाइजो दिनु परेन, होइन भने चाहिँ दाइजो दिनु पर्यो।
त्यस्तो थियो। केटाले दिनु पर्थ्यो। पुरा शरीर ढाक्ने लुगा लाउने गर्ने, शरीर देखायो भने लाज हुन्छ भन्थे।
हजुर। हजुर।
अलिकति कुर्कुच्चामा छोटो लुगा भयो भने पनि डर हुन्थ्यो हामीलाई, ओहो कसैले देख्या हो कि हामी यसरी हाम्रो कुर्कुच्चोसम्म भन्ने हुन्थ्यो है।
हजुर। हजुर।
अब अहिले त के छ भने अब यति यति लुगा लाएर हिँड्छन्, के भन्नु। अब टर्च बालेर आउनुभयो, के होला यो भित्र के कस्तो चाहिँ घाम, हामीले त बाहिर यति ठुला देख्थ्यौँ, यो टर्चभित्र पनि यस्ता घाम छिरेर चाहिँ आउँदो रहेछ भन्ने एउटा बुद्धि के केटाकेटीको बुद्धि।
हजुर। हजुर।
यो घर त कसरी हिँड्छ बा हेर्नु त भने बालाई, घर होइन त्यही घरमा अहिले तिमीलाई चढाएर लैजान्छु नि भन्नुभयो बुवाले।
हजुर। हजुर।
अनिखेर त्यो कस्तो न होला भयो के त्यो चढ्नलाई।
हजुर। हजुर।
पहिला त के भन्थे, दुबो मौलाए जस्तो मौलाउनुहोस्, केराका जस्ता झाङ्गे जस्तो सन्तान झाँगेन भने अब दुईवटा भन्दा हुँदैनन्।
हजुर। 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 हजुर।
मिठा कुरा बाबा आमासँग। बाबा हजुरको विवाह कति वर्षमा भएको? बाबु 5 वर्षको उमेरमा। आमा पहिलो सन्तान कति वर्षमा? अति मिठा पुराना र रमाइला कुरा अनि सुख दुःखका क्षण हेरौं दीप टेलिभिजनमा प्रत्येक दिन राति 9:20 देखि सत्य तथ्य टेलिभिजनमा बिहान 8 बजेदेखि हेर्न नछुटाउनुहोला। पण्डित दीप किशोर भट्टराईको साथमा।
ॐ श्री गणेशाय नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। समादरणीय भक्त सज्जन, आज पनि हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु म दीप किशोर भट्टराई। पक्कै पनि हजुरहरूले बुझिसक्नु भएको छ, यो समय भनेको मिठा कुरा बाबा आमासँगको हो। मिठा कुरा बाबा आमासँग कार्यक्रममा हामी विभिन्न स्थानमा गएर मातापिताहरूसँग भेटघाट गरेर उहाँहरूसँग भएका जीवनका भोगाईहरू, तिता मिठा क्षणहरू, सुखका पल, दुःखका पल, ती सम्पूर्ण कुराहरू अनि ती जमानादेखि यी जमानासम्म आइपुग्दाखेरि उहाँहरूले भोग्नुभएका भोगाई कस्ता कस्ता भोग्नुभयो त, कस्तो देख्नुभएको थियो त्यो जमाना, अनि यो जमाना अहिले कस्तो देख्दै हुनुहुन्छ त, अनि उहाँहरूसँग भएका पुरातात्विक कलाहरू के के छन्, पुराना कलाहरू के के छन्, ती कुरामा चर्चा परिचर्चा गर्छौँ, भलाकुसारी गर्छौँ, उहाँहरूसँग भएका कलाहरू हजुरहरू समक्ष राख्ने प्रयास गर्छौँ। यसै अनुरूप आज पनि हामी यहाँ कपन भन्ने ठाउँमा आइपुगेको छौँ, कपनको खरीबोट भन्ने ठाउँमा आइपुगेको छौँ र एकजना वृद्ध माता हुनुहुन्छ, उहाँसँग मिठो भलाकुसारी गर्दैछौँ, मातासँग कुराकानी गर्नेछौँ। त्योभन्दा पूर्व हजुरहरू सबैलाई म एउटा जानकारी गराउन चाहन्छु। यो कार्यक्रम हजुरहरूले जहाँबाट हेरिरहनु भएको छ, जुन ठाउँबाट हेरिरहनु भएको छ, अन्त्यसम्म हेर्नुहोला, किनभने अत्यन्तै रोचक भन्नेवाला छ आजको कार्यक्रम। भन्दै हजुरहरू सम्पूर्ण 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 टेलिभिजन हेरिरहनुहुने भक्तहरूलाई अन्त्यसम्म यो कार्यक्रममा बनिरहनु हुनको निमित्त अनुरोध गर्दै माताजीलाई म स्वागत गर्न चाहन्छु। जय श्रीमन नारायण माताजी, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नारायण। मेरो नाम यशोदा भट्टराई।
यशोदा भट्टराई। कति सालको जन्म?
मेरो अब जन्म चाहिँ दसैँ भन्नु पर्यो, तर नागरिकता 11 भन्यो।
हजुर हजुर, 10 सालको जन्म भनेपछि अहिले कति वर्ष पुग्नुभयो?
हजुर, 70 भयो।
70 वर्ष पुग्नुभयो। 70 वर्षको उमेर भइसक्नुभयो। जन्म कुन ठाउँमा भएको थियो माताको?
जन्म रामेछाप सैपु।
रामेछापको
2 नम्बर सैपु।
सैपु भन्ने ठाउँ। रामेछाप त हामी जानेवाला पनि छौँ, केही दिनमा जाँदैछौँ।
रामेछाप सैपु।
हजुर, सैपु भन्ने ठाउँमा जन्म भयो। अनि सन्तान कुन छोरी हुनुहुन्थ्यो हजुर?
म सबभन्दा जेठो छोरी।
सबैभन्दा जेठो छोरी है।
हजुर,
कतिजना छोराछोरी हजुरहरू?
5वटी दिदीबहिनी, 3टा दाजुभाइ।
हजुर, 3टा दाजुभाइ। अनि रामेछापदेखि काठमाडौँसम्मको यात्रा चाहिँ कसरी भयो त आमाको?
अब रामेछापमा जन्म भयो, ओखलढुङ्गामा बिहे भयो, गामनाङमा भट्टराईसँग जोडिन पुग्यो।
हजुर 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 हजुर
त्यस्तै सिलसिलामा कलकत्ता गएर बस्यो 2-3 वर्ष।
हजुर हजुर
अनि त्यहाँबाट सर्लाही आएँ, सर्लाहीबाट हेटौँडा गएँ, हेटौँडाबाट काठमाडौँ आएँ।
हजुर हजुर। घुम्दै घुम्दै धेरै जिन्दगीमा धेरै घुमिरहनु भएको छ।
धेरै घुमेँ, धेरै घुमेँ।
अनि त्यो अब बालापनबाटै सुरु गरौँ, किनभने अब जन्म हजुरको सैपुमा भएको छ रामेछापमा। त्यो रामेछाप कस्तो थियो त्यतिखेर हजुरलाई याद छ बालापनमा?
हजुर, अब त्यतिखेर अब जङ्गल झाडी, धेरै मान्छेको बसोबास थिएन, मान्छे कमै हुन्थे, अब धेरै थिएनन् मान्छे।
हजुर हजुर
अब यो कहाँदेखि गएर चाहिँ त्यहाँ बस्ने सरेर बस्यो अरे।
हजुर हजुर हजुर
अब बाघ भालु लाग्ने, डर लाग्ने नै थियो, जुका लाग्थ्यो असाध्यै।
हजुर हजुर, असाध्यै जुकाला।
हजुर,
अनि बालापन चाहिँ के गरेर बिताउनु भयो त?
बालापन त हाम्रो त घाँस काट्ने, दाउरा खोज्ने, अब बाख्रा चराउनु पर्यो, गाई चराउनु पर्यो, भैँसी चराउनु पर्यो, यस्तै काम बच्चामा।
हजुर हजुर हजुर, त्यति मात्रै, गाई बस्तु चराउने, भैँसी चराउने त्यस्तो थियो है।
खेतीपाती गर्ने।
खेतीपाती गर्ने, आय आर्जनको स्रोत भनेको चाहिँ सबै खेती नै थियो।
हजुर, आय आर्जनको स्रोत चाहिँ बुवा जजमान गर्नुहुन्थ्यो, अनि ज्योतिषी पनि हुनुहुन्थ्यो, चिना टिपन लेख्नुहुन्थ्यो, जजमान गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
अब उहाँले त्यस्तै गरी गुजारा गरिदिनु भयो।
जे होस् एउटा शिक्षित परिवारमा हुन्थ्यो। हजुरले पढ्न चाहिँ पाउनु भएको भएन त?
पढ्न त स्कुल जानै हुँदैन थियो।
स्कुल जानै हुँदैन थियो। के भन्नुहुन्थ्यो छोरी मान्छे स्कुल जाँदाखेरि भनेर केही भन्नुहुन्थ्यो कि जान्छु भनेर डर लागेन?
स्कुल छोरी मान्छे स्कुल पढाउनु हुँदैन, धेरै बाठा हुन्छन्, अलि लाटो भयो भने घर गरेर खान्छन्, बाठा मान्छेले घर गरेर खाँदैनन्।
हजुर हजुर हजुर
अब धेरै पढ्यो भने हिँड्लान्, फेरि हाम्रो नाक काट्लान् भन्ने पिरले हामीले स्कुल चाहिँ टेकेनौँ।
हजुर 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 हजुर, धेरै पढ्यो भने पहिला जान्छन् भन्ने डर थियो।
थियो।
हजुर हजुर। अनि दाजुहरूले त पढ्नुभयो,
दाईलाई चाहिँ संस्कृति पढाउनु भएको थियो त्यतिखेर, अनि थोरै पढ्नुभयो, अनि बाहिरतिर विदेशतिर जानुभयो, त्यता त्यतै दाई उतै जानुभयो, छोराछोरी उतै छन्।
संस्कृत पढाउनु भयो। हजुर हजुर हजुर। अनि कति वर्षको उमेरमा चाहिँ बिहे गर्नुभयो हजुरले?
बिहे त 14 वर्षमा।
14 वर्षको उमेरको हुनुहुन्थ्यो।
हजुर,
बुवा कति वर्षको हुनुहुन्थ्यो हजुरसँग बिहे गर्दा? पति 21 वर्षको।
उहाँ 21 वर्ष हुनुहुन्थ्यो।
14 21 भने त जे अलिकति त ठुलै हो, र पनि अब अहिलेको हिसाबले हेर्ने हो भने त 14 वर्ष भनेको बालकै हो।
हजुर,
अनि त्यो बिहे गर्ने बेलामा चाहिँ अब हुन्छ नि त, अब बिहे पनि अब धेरै प्रकारका बिहे हुन्छन्, माघी बिहे, भागी बिहे, गन्धर्व बिहे आदि इत्यादि हुन्छन्। हजुरको चाहिँ कस्तो खालको?
मागेरै बिहे गरे।
मागेरै बिहे। अनि 14 वर्षको उमेर हुँदाखेरि यसो मन परापर गर्छन् नि अहिले, त्यस्तो भएन आमाको?
थिएन, हामीलाई त्यस्तो थिएन, देखा नै थिएन,
त्यस्तो थिएन। हजुर, भनेपछि अब मेलापात घाँस दाउरा जाँदा कसैसँग होइन, कसैले अब मन पराउँछु भन्ने त्यस्तो थियो कि थिएन?
खै त्यस्तो पनि थिएन।
त्यस्तो थाहा भएन है।
त्यो थिएन। साथीभाइ थिए, मेलापात त अर्म पर्म गर्नु पर्थ्यो, अब सबैको मिलेर खेतीपाती गर्नु पर्थ्यो,
हजुर हजुर हजुर।
अनि त्यतिखेर त्यो बालापनमा खेलेका साथीहरूको नाम याद छ? साथीहरू कोही कोही अब हुन्छन् नि,
छन्, धेरै छन् नि।
धेरै छन्
त्यो बच्चाको साथी अहिले पनि धेरै भित्र मुटुदेखिकै साथी हुन्छन्।
अहिलेसम्म पनि साथी भेट हुन्छ बच्चाको साथी?
छन्। अब कोही भेट हुन्छ, कोही हुँदैन। यो छोरी मान्छेको चाहिँ दुर्बल के हो भनेदेखि छोरा मान्छेको संसार घुमेर पनि त्यहीँ आउने भेट्नलाई, छोरी मान्छेको डाँडा काँडा जम्मै काटिया हुन्छ।
हजुर हजुर।
अनि त्यो 12 वर्ष एकचोटि भेट हुँदैन रे, त्यस्तै हो।
अनि होइन, कसैसँग भेट हुँदाखेरि पुरानो दिनलाई सम्झिँदा, त्यतिखेरको दिनलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ उहाँहरूसँग कुराकानी गर्दा?
सम्झना त लागिजान्छ, सम्झना त पहिलेकै गरिन्छ नि, जो खेलेको, जहाँ हिँडेको, घाँस त्यतिखेर हामीले त्यो गुज्जा भन्ने हुन्थ्यो कि, बस्ती हेर्न जाने, गुज्जा खेल्ने, खोपिल्टो बनाउने, एउटा ढ्याक राख्ने, अनि ठ्याक्क त्यो ढ्याक खोपी त्यहाँ खोज्यो भने, अनि त्यो परेपछि मारो भनौँ उफ्रियो, भित्र पस्यो भने पसेन भने हार्यो भने यस्तै थियो।
हजुर हजुर। के खेल्नुहुन्थ्यो खेल्न चाहिँ त्यतिखेर? हजुर। गुच्चा गुच्चा। हजुर हजुर। खोप्पी खोप्पी खेल्ने। हजुर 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 हजुर। ए अनि त्यो गट्टी खेल्नुभयो कि भएन आमाले?
गट्टी नि खेलियो, डन्डीपो पनि खेलियो कि, डन्डी ठ्याक्क हान्यो चुइँ लौराले उहाँ पर पुऱ्यो भने त्यस्तो खेल्थ्यो खेल्यो।
डन्डी बियो पनि खेल्नुभयो। हजुर हजुर, डन्डी बियो पनि खेल्नुभयो। अनि त्यो अब त्यतिखेर त्यो खेल्दाखेरि होइन, खेल्ने कुद्ने क्रममा बालापनमा फटाइ चकचक कति गर्नुभयो?
हजुर। फट्याइ अब बच्चामा गरियो होला, तर हामी चाहिँ अलिक बन्धन थियौँ कि।
हजुर
अब बुवा सधैँ जजमान गर्न जाने, अनि हाम्रा 7-8वटा छोरा परिवार भनौँ, वर्षेउनेका आमाका बच्चा, अनि अब वस्तु खेतीपाती अर्म पर्म दुनियाँ गर्नुपर्ने सानैदेखि।
हजुर हजुर।
त्यही घाँस चोर्न त परेन, धेरै थियो आफ्नै, अर्काले लगिदिन्थे।
घाँस चोर्न चाहिँ जानुभयो होला? परेन, आफ्नै बारीमा? हजुर, आफ्नै। अर्काले चाहिँ लगिदिन्थे। ढुङ्गा हान्नुभयो कि भएन त त्यो घाँस चोर्नेलाई?
त्यतिखेर हानिएन।
हानिएन है। ल ठिक छ।
त्यस्तै हो,
अनि अब त्यतिखेर अब 14 वर्षमा बिहे भयो है। बिहे चाहिँ कसरी बुवा माग्न आउनुभएको थियो?
माग्न आउनुभएको थियो।
मागेरै बिहे गर्नुभयो। अनि त्यो माग्न आउँदाखेरि है अब बिहे गर्नुपर्छ छोरी भनेर भन्नुभयो कि अथवा बिहे गर्छौ गर्दैनौ भनेर तपाईँलाई सोध्ने त्यस्तो भयो कि भएन?
अब यस्तो अब ज्योतिषीले आफैले चिना टिपन हेराउनु भयो, जुरो भन्नुभयो।
हजुर हजुर हजुर
मेरो ससुरा हुनुहुन्न थियो, सासू मात्रै, दुई भाइ मात्रै छोरा।
हजुर।
अब दिउँ भने अब दिनुभयो, अब बिहे गर्छु गर्दिनँ भन्ने कुरो भएन कि भएन।
ए त्यो अहिलेको जस्तो अब सोध्ने बिहे गर्ने नगर्ने भन्ने त्यो?
कहाँ हुन्थ्यो, आफैले चिउराको घान लाएँ, आफै चिउरा कुट्ने, धान कुट्ने, ढिकीमा कुट्नु पर्थ्यो, अनि चिउरा पनि ढिकीमा कुट्नु पर्थ्यो, सबै कुरा चाहिँ आफैले गरेको बिहेको।
हजुर, सबै कुरा आफैले आफैले गर्नुभयो।
अब त्यो नै भन
अनि त्यो अब त्यतिखेर नि अब मेला पात जाँदा घाँस दाउरा जाँदाखेरि झ्याउरे भाका असारे भाकाहरू पनि त अब सुन्नुभयो होला, गाउनुभयो होला।
गाइयो, आफैले गाइयो, आउँछ होला अलिअलि।
अहिले पनि आउँछ? आउँछ। ल मजाले एउटा असारे भाका सुनाउन पहिला।
धान नै र रोप्नु ज्यानै छुपु छुपु आलीमा लै लै मुगी मास, छोरा चाहिँ भए अंसेरी नै भैया छोरीलाई लै लै बनिबास।
यति हो? अरू पनि आउँछ होला है?
आउन त आउँछ भइहाल्यो।
अलिकति गाइदिनु न, अलिकति, केही फरक पर्दैन, धेरैले हेरिरहनु भएको छ, पछिसम्म यो हेर्न रमाइलो हुन्छ।
त्यही हो मेलापाताको गीत त्यस्तै त्यस्तै गाइन्थ्यो।
हजुर हजुर, त्यस्तै गाइन्थ्यो।
अब बच्चाको साह्रै पिर परेको चाहिँ सानै थिएँ म, अनि हाम्रा चाहिँ 17-18वटा बाख्रा, उहाँ चाहिँ अब पहाडमा यस्तो हुन्थ्यो कि एउटा भुइँतला अनि माथिको छानो, त्योभन्दा माथि भुइँकेल हुन्थ्यो कि, उता पनि झ्याल राखेको यता पनि झ्याल राखेको।
हजुर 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 हजुर
अब त्यस्तोमा 18वटा बाख्रा थिए, बाघभित्र बसेर जम्मै खाछ।
हजुर। 18वटा।
18वटा बाख्रा मारेछ, 6-7वटा पाठा चाहिँ लगेछ।
हजुर हजुर।
मलाई ठुलो घटना चाहिँ त्यही लागेको छ,
त्यो एकदम, त्यो चाहिँ एकदम सम्झिनु पर्ने, सम्झिन लायक, एकदम दुःख लागेको घटना त्यतिखेरको सम्झिनु भयो है।
सम्झिनु असाध्यै दुःख लाग्यो त्यतिखेरको घटना।
अनि अब हामी रमाइला कुरा गर्दैछौँ, सुख दुःखको कुरा हामी अन्तिममा अहिले फेरि पनि गर्छौँ है।
ए रमाइलो।
अनि अब एउटा भाका केही अरू पनि भाका सुनाउनु न, किनभने कलाहरू पुराना कुरा मिठा कुरा छ है, कार्यक्रमको नामै मिठा कुरा। केही झ्याउरे भाका त एउटा असारे भाका भयो, अब झ्याउरे भाका एउटा, अनि त्यस पछाडि भजन पनि सुन्छौँ फेरि।
झमझम परेली आँखैमा गाजलु सम्झिने कोही छैन, हातको मैला सुनको थैला के गर्नु धानले, सागर सिच्नु खाएर बस्नु आनन्दी मनले।
आमा त तगडा हुनुहुन्छ, अहिले आमा टिकटकमा पनि देखिनुहुन्छ, टिकटक पनि बनाउनुहुन्छ आमाले है, युट्युब भिडियो पनि बनाइरहनु भएको हुन्छ है।
हजुर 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 हजुर।
यो उमेरमा कसरी त्यो सबै कुरा चाहिँ कसरी सिक्नुभयो, कहाँबाट पढ्ने पनि त्यतिखेर वातावरण भएन भन्नुभयो?
मैले क ख चिनेको चाहिँ छोराछोरीलाई पढाउनलाई टिफ्सिन पढाउन मान्छे राखेको थिएँ।
हजुर
एकजना आफ्नै भान्जा हुनुहुन्थ्यो, उहाँले पढाउनु भएको थियो।
हजुर
अनि पढाउँदाखेरि कसरी क लेख्छन् कसरी ख लेख्छन् त्यो पढाएको याद गर्ने के, त्यो बच्चाकोबाट चाहिँ मैले चिठी लेख्नेसम्म भइरहेको छु, त्यहाँबाट
हजुर हजुर हजुर। छोराछोरीको सुनेर चाहिँ चिठी लेख्नेसम्म हुनुभएको छ।
भएको छु।
अनि मिठा मिठा कुराहरू, श्लोकहरू, शास्त्रका कुराहरू पनि भनिरहनु भएको हुन्छ माताजीले बेला बेला, म पनि हेर्छु। त्यो चाहिँ कसरी आयो त?
त्यही त अहिले चिठी लेख्ने भएपछि त्यति चाहिँ पढ्न सक्छु नि त।
हजुर, त्यति पढ्न सक्नुहुन्छ। रामायण महाभारत पनि पढ्नु भएको छ।
नेपाली त्यति अलि नभनौँ।
श्लोकहरू के के आउँछन्? नेपाली श्लोकहरू के के आउँछ हजुरलाई? जस्तो श्लोक अब गुणरत्न मालाका भए, अन्य कुराहरू भए आउँछ हजुरलाई? दुई चारवटा सुनाइदिनुहोस् न।
हे गौरी सुत हे प्रभु गणपते, हे अष्टसिद्धिपति, हे स्वामी गजब क्रिय गुण निधान, हे रिद्धि बुद्धिपते, हे लम्बोदर एकदन्त बिजुली झैँको चलाक देखनी, मेरो दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् खुब जाने। हे राधापति रुक्मणी प्रभुपति, हे जानकीका पति, मेरो दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् खुब जति।
अनि अन्य कुराहरू अब माताजीले अब सुनाउनु भयो, संस्कृतका पनि आउँछन् केही श्लोकहरू आउँछन्, एउटा एउटा त आउँछ।
संस्कृत चाहिँ अलि आएन,
के आउँछ आमालाई?
संस्कृति त अलि
संस्कृति अलि आएन नि, आउनु चाहिँ आउँथ्यो, अहिले फ्याट्टै यहाँ फुर्न चाहिँ फुरेन है।
फ्याट्टै भएन।
अनि बुवासँग भेट भयो है, बुवासँग भेट भइसकेपछि बिहे गरेर त्यो अन्मिँदाखेरि घरमा अन्मेको पललाई सम्झिनुहुन्छ?
हजुर, साह्रै सम्झिन्छु।
ल सम्झिदिनुहोस् न, कस्तो थियो त्यहाँको माहौल, कस्तो थियो?
अब 15-16वटा दमाई नाच्दै आइरहेथेँ।
हजुर हजुर
अब यस्तो थियो कि उहाँ गामनङ भन्ने ठाउँबाट सैफु आउनलाई बिहान हिँड्यो भने बेलुका मात्रै आइपुगिन्थ्यो।
हजुर हजुर।
पैदल हिँड्ने त हो नि, पैदल हिँडेर उता पैदल डोली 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 भनेर उताबाट झर्ने अनि खोलो तर्ने, लिखु खोलो भन्ने, फेरि सैफुतिर उकालो लाग्ने गर्दाखेरि बेलुका साँझ आउनुभयो।
बिहेमा जन्ती पैदल डोली चढेर हो कि बेहुला बेहुली चाहिँ? हजुर हजुर हजुर
त्यो दिन बेसरी पानी पऱ्यो।
हजुर
फुपूहरूले अब त्यहाँ त भतेर भन्थे नि त, बाहिर भात पकाउँथे।
हजुर हजुर
अनि अगुल्टो लिएर बस्यो। अब आगो निभ्यो भने भतेर नहुने फेरि है, रद्द हुने।
हजुर हजुर।
आगो निभेपछि कसैले खाँदैनन्। अनि खड्कुला त्यो जम्मै भात पकाएर अगुल्टो चाहिँ यसरी लिएर बसेर अनि ती जन्तीहरूलाई खुवाउनु भएको थियो अरे भन्ने चाहिँ अब त्यो अलिअलि झल्का क्या आउँछ त्यस्तो भयो।
त्यसरी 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 भएको थियो। है अहिलेको त अब अहिले डिजे ब्यान्ड बाजा बजाउँछन् नि त
हजुर, अहिले त कहाँ हो कहाँ हो, स्वर्ग भइगयो नि।
है। अहिलेको चाहिँ अब अहिलेको विवाह गर्ने त्यो तरिका ठिक हो कि पहिलाको ठिक हो त?
अब पहिलाको तरिका चाहिँ धेरै जस्तो साटो साटो नभए बिहे हुँदैन थियो।
हजुर हजुर
साटो भन्थे कि दोहोरी खर्च गर्नु पर्थ्यो है केटैले।
हजुर
अब उता माइतीपट्टि पनि खर्च गरिदिने अनि आफू पनि खर्च गर्ने, त्यसरी बिहे हुन्थ्यो।
हजुर
के चाहिँ भने दिदीबहिनी दिने उताबाट लिने, यस्तो बिहे हुन्थ्यो साटो।
हजुर। भनेपछि दाइजो पनि हुन्थ्यो। साटो भनेको दिदी बहिनी लिने भनेको त्यो कस्तो साटो मतलब?
यस्तो अब मेरो नन्द उतापट्टिको दाइलाई दिने, उतापट्टिको चाहिँ अब यतापट्टि गर्ने, यस्तो के
ए यतापट्टि ल्यायो भने चाहिँ दाइजो दिनु परेन, होइन भने चाहिँ दाइजो दिनु पर्यो, होइन भने चाहिँ पैसा तिर्नु पर्यो, किने जस्तो भयो, सट्टापट्टा त्यस्तो खालको हुन्थ्यो।
त्यस्तो थियो। केटाले दिनु पर्थ्यो, पऱ्यो पऱ्यो किने जस्तै भयो। हो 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 हो, त्यो छैन, त्यो हट्यो, त्यो राम्रो।
अहिले त्यो चाहिँ छैन, त्यो चाहिँ राम्रो पक्ष हो।
अहिले साटो पनि हुँदैन, त्यो पनि धेरै राम्रो।
हजुर हजुर। अनि आमाले नि पहिला पहिलाको संस्कार र अहिलेको संस्कारमा चाहिँ के भिन्नता पाउनु भएको छ?
हजुर, पहिलाको संस्कार चाहिँ पहिलाको त राम्रै हो, किनभने जात भन्ने हुन्थ्यो होइन, अनि धर्म भन्ने हुन्थ्यो।
हजुर हजुर हजुर
यसो गर्दा पाप लाग्छ, गर्नु हुँदैन भन्ने डर थियो हामीलाई है।
हजुर
अब पर सर्यो भने लो अब ऊ छुट्टै थाल भाँडा बाहिरै राखेर अलग्ग सुतेर चाहिँ अब छुनु हुँदैन कसैलाई भन्ने हुन्थ्यो होइन।
हजुर
अब भिजाको कुरा केही छुन पाइँदैन थियो, त्यस्तो हुन्थ्यो भने अब अहिले समक्ष त्यो दुध डेरीमा पनि त्यस्तै छन्, अब तेलमा नि छन्, बिक्रीमा पनि छन्, पसलमा पनि भए, घरमा पनि त्यस्तै त्यस्तै चल्छ।
हजुर। अहिले त्यो चलनहरू छैन,
अहिले त्यति चाहिँ त्यो चाहिँ अलि हामीलाई चाहिँ अलि मन पर्दैन।
अलि अपाच्य छ पहिलाको भन्दा भन्नुभयो।
अँ अँ अँ
अनि अब पहिलाका ती भए, अब ती कुरा अन्य संस्कारका कुराहरू जस्तो कि अब पहिरनका कुराहरू भए, श्रृङ्गारका कुराहरू भए, पहिला पहिला कस्तो लगाउँथे, फेसन देखाउनु पर्यो भने कस्तो देखाउँथे, अहिलेकाले कस्तो फेसन देखाउँछन्?
अब पहिले त अब सारी लायो, त्यहाँबाट फेरि यहाँ पटुका बाँध्ने चलन थियो, अनि यहाँ अब टाउकोमा फेटा बाँध्यो होइन, ओढ्नी ओढो, अब त्यस्तो पुरा शरीर ढाक्ने लुगा लाउने गर्ने, शरीर देखायो भने लाज हुन्छ भन्थे।
हजुर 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 हजुर
अलिकति कुर्कुच्चामा छोटो लुगा भयो भने पनि डर हुन्थ्यो हामीलाई, ओहो कसैले देख्या हो कि हामी यसरी हाम्रो कुर्कुच्चोसम्म भन्ने हुन्थ्यो है।
हजुर हजुर।
अब अहिले त के छ भने अब यति यति लुगा लाएर हिँड्छन्, के भन्नु अब।
भनेपछि अब त्यो अहिलेको त अब ठिकै हो भन्नुहुन्छ कि अब के भन्नुहुन्छ त अब त्यस्तो व्यक्तिहरू?
पहिरनमा त ठिक हो भन्न सकिँदैन, पहिरन चाहिँ अहिले नाजुकै छ अहिलेको है, पहिलेको पहिरन राम्रो।
हजुर हजुर नाजुकै छ। हजुर
अब जाति त धर्म पनि पहिलेको गर्न पाइन्थ्यो, अब अहिले धर्मनिरपेक्ष भन्छन्, अब केही हिन्दू धर्म हट्यो भन्छन्, हामीलाई चाहिँ हिन्दू हौँ भन्ने लाग्छ।
हजुर हजुर हजुर
हिन्दू धर्मैको चाहिँ अहिलेसम्म गरिरहेका छौँ हामी, कल्चर त्यो भयो के पहिलेदेखिकै त्यस्तो हो नि।
हजुर
अब पूजा लाउनै पर्छ, श्राद्ध गर्नै पर्छ, औँसी पुर्ने आउँछ।
हजुर हजुर।
अब अहिले चाहिँ औँसी न पुर्ने, पूजा न श्राद्ध, बाउको उता के अरे दागबत्ती दिन त जुत्ता लाएर गएर दिन्छन्, अब के भन्न, यस्तो आयो।
भनेपछि अब अहिले हजुर हजुर
अब यो चाहिँ विकृति। तर अहिलेका जन्मेका चाहिँ उयो भगवान् जन्मिया जत्तिकै छन् सुखी चाहिँ बच्चा, हाम्रो पाला जस्तो चाहिँ छैन।
हजुर हजुर हजुर। हुर्किन पहिला चाहिँ अनेक थरी दुःख गर्नु पर्थ्यो, अहिले त्यो दुःख चाहिँ छैन, एकदम सुख छ भनेर भन्नुभयो।
पर्छ। हजुर
अनि अब आमालाई त्यो जमानाबाट यो जमानासम्म आइपुग्दाखेरि सबैभन्दा राम्रो लागेको पक्ष के?
हजुर।
पहिलाको जमानामा राम्रो लागेको पक्ष के?
पहिलाको जमानामा
धेरै राम्रो लागेको जस्तो जुनसुकै पनि कुरा हुनसक्छ।
बच्चाको बेला सबै त राम्रै लाग्थ्यो, बिहे गरेका मजाले पञ्चै बाजा गरेर बिहे गर्थे, त्यो पनि राम्रै लाग्यो होइन।
हजुर हजुर
अब धान काटे नियनमा पुरा सब सिलोक भने उतै वन भात जस्तो खायो पकायो रमाइलो हुन्थ्यो त्यो पनि राम्रो।
हजुर हजुर। त्यो धानको त्यो सिलक एउटा आउँछ आमालाई, भनिदिनु न। आउँछ, पक्कै पनि आउँछ।
उकाली ओह्राली हिँड्दैन गाजु गाई, बहिनीले दुःख पाई भन्दैनन् दाजुभाइ। यस्तै हो, सानो सानो टुक्रा भन्ने त धेरै छ।
यति हो, बिर्सिनु भयो, बिर्सिनु भयो, लामो छ तर बिर्सिनु भयो है, ठिकै छ, केही छैन। अनि आमालाई नि जिन्दगीमा एकदम रमाइलो लागेको, खुसी भएको दिन सम्झिनुहुन्छ?
सबैभन्दा रमाइलो खुसी भएको दिन चाहिँ एउटै पल छ कि जुन दिन मेरो जेठो छोरो जन्मियो, मेरो बाँच्ने सहारा भयो, म त्यो दिन धेरै खुसी छु।
हजुर हजुर हजुर। जेठो छोरो जन्मेको बेलामा चाहिँ एकदम खुसी।
खुसी भयो।
आमा एकदम धेरै हाँस्नु भएको कहिले थाहा छ?
म त अब साथीभाइको कुरोकानी भएपछि हाँसिजान्छ, हाँसिन्छ।
कहिले काहीँ हुन्छ नि एकदमै त्यो भित्रैबाट, अहिलेको कुरो होइन, पहिला जमानामा एकदम जिन्दगीमै यति चाहिँ म यति खुसी भएको चाहिँ पलै थिएन, हाँसेको कि हाँसेको, रमाएको।
अब साथीभाइमा रमाइयो हाँसियो होला नि, त्यस्तो पल त अब कति हाँस्यो कति हाँस्यो हुन्छ, यो चाहिँ हाँस्यो भन्ने चाहिँ भएन छैन।
हजुर हजुर। कति हाँस्यो? हजुर, यो चाहिँ हाँस्यो भन्ने छैन। रोएको चाहिँ एकदम भकानिएर रोएको, त्योभन्दा रुने ठाउँै छैन अरू। त्यस्तो दुःख संसारमा ए बाँचेरै काम रहेन रहेछ भन्ने यस्तो भएको भएन,
अब रोइयो चाहिँ अब त्यही 6-7 दिन नखाइकन रोएको चाहिँ त्यही बिहेमै रोइयो धेरै धेरै।
बिहेमै रोइयो।
रुन त सधैँ पर्छ, रुन त केही न केही पर्छ, दुःख सुख यो आँसु त झरी नै जान्छन् कि, रोकेर रोकिँदैन नि, समुद्र जस्तै हो।
हजुर हजुर हजुर, रोकिनु। हजुर हजुर।
म रुँदै रुन्न के अरे आँसु नै आउँदैन भन्न त मिल्दैन।
आँसु नै आउँदैन भन्न त मिल्दैन, तर पनि तीमध्ये पनि अलिकति बढी रोएको भने चाहिँ बिहे गर्दा रुनुभयो।
अब त्यस्तै हो त्यही बेला।
बिहे गर्दा चाहिँ अब बाबा आमालाई छोडेर जानुपर्ने भयो, अब कहाँ जानुपर्ने भयो भनेर त्यतिखेर बिहे गरेर गइसकेपछि नि रुनुभयो।
पर्ने र धेरै धेरै 7-8 दिनै रोएर बसेँ। अब गएपछि त जानु पऱ्यो, के रुनु।
अनि त्यो 14 वर्षको त केटाकेटी नै हुन्छ नि त। अब केटाकेटी अहिले त होइन, अब 14 वर्षको ना त बच्चै भनेर भनिन्छ होइन, त्यो घुर्क्याउने, न्यु खोज्ने त्यस्तो खालको हुन्छ नि, त्यस्तो गर्नु भएन हजुरले?
थाहा थिएन हामीलाई, त्यस्तो चाहिँ अलि थाहा थिएन कि।
त्यो घुर्क्याउन पनि जान्नु भएन, काम मात्रै।
अब त्यतिखेर मैले त्यो टर्च बालेको भन्ने टर्च हुँदैन थियो।
हजुर
टर्च बालेको भनेको मामा घर गइरहेको थिएँ।
हजुर
मामा चाहिँ अब यस्तै पुराण लाउने पण्डितै हुनुभयो उहाँ।
हजुर हजुर
उहाँले चाहिँ सिक्किमतिर गएर चाहिँ के अरे सप्ताह लाएर आउनुभयो।
हजुर
आएपछि टर्च बालेर आउनुभयो, के होला यो भित्र के कस्तो चाहिँ घाम हामीले त बाहिर यति ठुला देख्थ्यौँ, यो टर्चभित्र पनि यस्ता घाम छिरेर चाहिँ आउँदो रहेछ भन्ने एउटा बुद्धि के, केटाकेटीको बुद्धि।
हजुर हजुर हजुर
अब त्यो मनमा लागेको चाहिँ त्यस्तो के। अनि एउटा रेडियो काठको ल्याउनु भएको थियो है, रेडियो काठको रेडियो लिएर आउनुभयो ठुलै।
हजुर हजुर रेडियो, हजुर हजुर रेडियो, हजुर
अब गाङ र गुङगुङ गर्छ, के गर्छ वरिपरि।
हजुर
यसो त आऊ, म सानै छु, यसो त आऊ यहाँ बस भन्नुभयो मामाले, माया गरेर बोलाउनु भयो।
हजुर हजुर हजुर
गएर बसेँ छेउमा, करायो कराइ गर्छ, कहाँ के करायो होला भनेर अचम्म के, कस्तो कस्तो बेला चाहिँ जन्मिएछ भनौँ न हामी।
हजुर हजुर हजुर
अब त्यो रेडियोभित्र मान्छे होला भन्ने विश्वास भयो के, साना साना मान्छे रहेछन् के अरे भन्ने।
विश्वास भयो। हजुर हजुर त्यो खोलेर त हेर्नु भएन नि कहिले, सुन्न चाहिँ अचम्म लाग्थ्यो।
अब ती पलहरू चाहिँ सम्झना अहिले नि खोलेर हेरेँ, अचम्म लाग्यो।
अनि टेलिभिजन चाहिँ कहिले देख्नुभयो त पहिलोचोटि देखेको?
ए यो चाहिँ यो त धेरै पछि हो, 44 45 होइन,
हजुर रेडियो देख्दा त अब रेडियो देख्दा त भित्र मान्छे छन् कि जस्तो लाग्थ्यो भने टिभीमा त एकैचोटि मान्छे देख्दा चाहिँ कस्तो भयो?
होइन त्यतिखेर। मैले भनौँ न 26, 27, 28 सालमा कलकत्ता गएँ।
हजुर
अनि चाहिँ मैले सबै कुरा देखेँ।
सबै कुरा देख्नुभयो। अनि गाडीमा चढेको पहिलोचोटि गाडी चढेको हजुरलाई याद छ?
पहिलोचोटि गाडी चढेको याद छ, 7 वर्षको थिएँ, बुवासँगै उहाँ सैपुबाट हिँडेर 7 दिन हिँडेर आएको।
हजुर
अनि यो के अरे धुलीखेल बनेपा रहेछ भनौँ न, अहिले हिँडेर आउँदा त त्यहाँ रोसीखोलो घुम्दै आउँदा त त्यहीँ निस्किने रहेछ, बनेपा रहेछ के अरे।
हजुर
त्यहाँ चाहिँ पुरै घर हिँडेर देखेँ कि ती साना साना पछाडि मान्छे बस्ने, अगाडि दुई तिनवटा ड्राइभर बस्ने त्यस्ता खाले गाडी देखेको। यो घर त कसरी हिँड्छ बा हेर्नु त भने बालाई, घर होइन त्यही घरमा अहिले तिमीलाई चढाएर लैजान्छु नि भन्नुभयो बुवाले।
हजुर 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 हजुर
अनिखेर त्यो कस्तो न होला भयो के त्यो चढ्नलाई।
हजुर हजुर हजुर
अनि चढ्यो, पछाडिबाट उठाउनु भयो, पछाडि नै बस्यो बस्न चाहिँ।
हजुर
अनि यहाँ नयाँ बानेश्वरमा चाहिँ उहाँको इष्टमित्र थियो पहिले, अनि त्यहाँ आएर बस्यौँ। त्यस्तो त्यस्तो भयो कि हुन्थ्यो।
त्यसो पहिलोचोटि गाडी चढ्दाखेरि त्यस्तो खालको अनुभव भयो।
त्यस्तो भयो।
अनि भनेपछि अब समग्रमा यो अब आफ्नो जिन्दगीलाई सम्झिँदा के रहेछ त जिन्दगी? 70औँ वसन्तमा अहिले हिँडिरहनु भएको छ, के रहेछ त जिन्दगी?
जिन्दगी भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्न जाने कि जानिनँ, यो सङ्घर्षकै जिन्दगी हो, जन्मिएदेखि मरेसम्म।
हजुर हजुर
काहीँ न काहीँ केही न केही गरेकै हुन्छ। एउटा घर बनाए अर्को बनाउनु मन लाग्यो, एउटा गाडी किने अर्को किन्न मन लाग्यो, 1 बिघा जग्गा किने त्यसलाई 2 बिघा बनाउन मन लाग्यो, होइन?
हजुर अर्को किन्न मन लाग्यो। हजुर हजुर एकदम
अब एउटा छोरोलाई डक्टर पढायो अर्कोलाई इन्जिनियर पढाउनै मन लाग्यो भनेपछि पुरै सङ्घर्ष यो चाहिँ पुरै गर्नुपर्ने कै जिन्दगी।
पढाउनै मन लाग्यो। जिन्दगी चाहिँ एकदम सङ्घर्ष नै रहेछ भन्ने कुरो बुझ्नुभयो।
खुसी होस् चाहे दुखी होस्, धनी होस् चाहे गरिब होस्, सङ्घर्ष चाहिँ गर्नै पर्छ भन्ने लाग्यो।
हजुर हरेकको जिन्दगी सङ्घर्ष नै हो भनेर त हजुरले बुझ्नु भएको छ।
त्यही हो बुझेँ मैले चाहिँ।
अब एउटा भजन चाहिँ गाइदिनुहोस् माताजीलाई, भजन गाउन साह्रै मिठो आउँछ, एउटा भजन गाइदिनुहोस् अनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि पुग्न लागेका छौँ अनि हामी कुराकानी गर्नेछौँ।
हजुर के भनौँ, म आफ्नै रामजीको भनौँ।
हुन्छ हुन्छ,
जय रामानुजा जय रामानुजा जय रामानुजा शेष गुरु, जसको शिरमा सारा जगायो, जसको शिरमा सारा जगायो, तोरीको दाना तुल्य हुने, तोरीको दाना तुल्य हुने। जय रामानुजा जय रामानुज जय रामानुजा शेष गुरु, जसको शिरमा सारा जगायो, जसको शिरमा सारा जगायो, श्री हरि पदको दोप्त हुने, श्री हरि पदको दोप्त हुने। यस्ता प्यारा गुरुको पाउ, यस्ता प्यारा गुरुको पाउ, बद्धात्मा शुद्ध हुने, बद्धात्मा शुद्ध हुने। जय श्रीमन्नारायण।
जय हो जय हो जय हो जय हो माताजी। अति दिव्य गुरुवन्दना पनि हजुरले सुनाउनु भयो। दीक्षित चाहिँ कहिले हुनुभयो माताजी?
म कहिले भने 60 सालमै भएँ होला, 59 60।
60 सालमा हुनु, त्योभन्दा अगाडि हुनुहुन्न थियो।
छन चाहिँ चोखो नितो गर्थेँ। मेरो आमा पनि वैष्णवी हुनुभयो निमार्ग, त्यो भएर चाहिँ हामीले लसुन प्याजहरू सबै छोडिसकेका थियौँ 33 सालदेखि।
हजुर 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 हजुर।
अनि अब आमा खस्नुभयो, आमा खसेपछि गएर हामी चाहिँ सडागम भएको।
ए, अनि माताजी निमार्ग हुनुहुन्थ्यो, हजुर श्री सम्प्रदायमा कसरी आउनुभयो?
हामी देवघाट गइयो, फलारी गुरु असाध्यै मन पर्यो।
हजुर हजुर,
उहाँ अब बिहे नगरिकन त्यस्तो अवस्थामा 5-6 वटा मन्दिरको चाहिँ उहाँ आफ्नै स्थापना गरेर धेरै काम गर्नुभएको रहेछ, चित्त बुझो है।
चित्त बुझ्यो। हजुर, अनि यतापट्टि लाग्नुभयो।
अनि त्यही भएर चाहिँ यसरी लाग्यो।
हस् त, धेरै खुसी लागेको छ माताजीसँग मिठा भलाकुसारी गरियो।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आएका छौँ। जाँदै गर्दा आफ्ना छोरा नाति पनाति सबैजनालाई सम्झिएर आशीर्वाद दिनु पर्यो।
हजुर हजुर हजुर।
अब कसरी जिन्दगी, आफूले कसरी जिन्दगी बिताए, अबका पिँढीले कसरी जिन्दगी बिताउनु पर्छ, उहाँहरूलाई सम्झाइदिनुहोस् न एकचोटि।
अब छोरा बुहारी सबै अब जतिले हेर्नुहुन्छ सन्तोष के अरे आफूलाई सन्तोक हुने चाहिँ सबैभन्दा सुखी, सन्तोकै है, सबभन्दा मात्र एउटा मन्त्रै हो यो।
हजुर,
सन्तोक लियो भने सबै सुखी हुन्छ। अब पढाइ लेखाइ सबभन्दा उत्तम, जसले पढ्यो उसलाई चाहिँ जीविका गर्न धेरै सजिलो हुन्छ। अब अरू त बिजनेस व्यापार जसरी पनि आफ्नो शैलीमा रहनुहोस्। सबभन्दा इमान्दार भयो भने इमान्दारको जसरी पनि कदर हुन्छ पछि गएर, बेइमान नगर्नु होला है। संसारमा खान लाउन भनेरै हामी आएका हौँ, खान्छौँ लान्छौँ, भ्रष्टाचार नगरिदिनु होला। सबै प्राणी एउटै हो, यो चाहिँ सानो छ, यो ठुलो छ, म चाहिँ धनी यो चाहिँ गरिब भनेर कहिल्यै नभनिदिनु होला। मेरो त्यही हो
त्यही हो, सबैलाई आशीर्वाद दिँदा चाहिँ नाता नातिनालाई, आपा नाति पनातिनालाई आशीर्वाद दिँदा चाहिँ।
आशीर्वाद। नाति नातिनालाई अब फल होस् फुल होस्, अब पहिला त के भन्थे, दुबो मौलाए जस्तो मौलाउनुहोस्, केराका जस्ता झाङ्गे जस्तो सन्तान झाङ्गेन भने अब दुईवटा भन्दा हुँदैनन्।
हजुर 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 हजुर,
अब त्यही हो आशीर्वाद भने।
त्यही हो, आशीर्वाद दिनुभयो।
हजुर हजुर।
कतिजना पो नाता नातिना हुनुहुन्छ?
मेरो अहिले आफ्नै चाहिँ 8 जना छन्,
8 जना। पनाति जनाति पनि हुनुहुन्छ?
पनाति चाहिँ भएको छैन, नाति नातिना 8 जना।
नाति नातिना 8 जना हुनुहुन्छ। हवस् त माताजी, अत्यन्तै मिठो कुराकानी गर्नुभयो। हाम्रो यशोदा माताजीसँगको आजको कुराकानी पक्कै पनि हजुरहरू सबैलाई मिठो लाग्यो होला। अत्यन्तै रमाइलो कुराकानी गरेका छौँ। यहाँसम्म आइदिनु भयो, यसको निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, यो दीप टेलिभिजनलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद। यस्तो भित्रभित्र पसेर कुना कुना बुढाबुढीको कसको मनमा के छ भनेर, कसलाई दुःख छ कसलाई सुख छ, को कसरी बसेको छ भनेर यस्तो दुःख गरेर आउने हाम्रो दिपको सर हाम्रो पण्डितजीलाई पनि धेरै धेरै धन्यवाद। र उहाँ आउनुभएको के भन्नु भवेश भट्टराईज्यूलाई पनि धेरै धेरै धन्यवाद।
भवेश भट्टराईजी हुनुहुन्छ छायाङ्कनमा।
हामी भट्टराई नै खाल कुल परेछौँ, पर्न चाहिँ अहिले चाहिँ आज चाहिँ
हजुर हजुर, सबै भट्टराई भट्टराई भयो आज। छायाङ्कन गर्ने पनि भट्टराई, अब बोल्ने पनि भट्टराई, सोध्ने पनि भट्टराई, एउटै परिवारमा आएछौँ।
भट्टराई परेछौँ।
ल
यसो भन्दै धेरै धेरै यसै गरी प्रचार गर्दै जानुहोस्, हजुरले सोचेको पुरा होस्। जय श्रीमन नारायण नारायण।
हवस् त माताजी, जय श्रीमन। हवस् त समादरणीय भक्त सज्जन, यसका साथसाथै आजको मिठा कुरा बाबा आमासँग कार्यक्रम यहीँ सकिन सकिन लागेको जानकारी हाम्रा छायाङ्कन गरिरहनुभएका हाम्रा अति मिलनसार हाम्रा मित्र पनि हुनुहुन्छ, हाम्रा भ्राताश्री पनि हुनुहुन्छ, भवेश भट्टराईजीले जानकारी गराउँदै हुनुहुन्छ। तसर्थ भोलि ठिक यसै समयमा हजुरहरू समक्ष आएर यस्तै मिठो भलाकुसारी गर्ने बाचा गर्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम।